रोल्पा नगरपालिकाको सातदोबाटो लेकमा ढुंगे बगैंचा निर्माण भएको छ। यसअघि वनभोज स्थलका रूपमा परिचित ठाउँलाई नगरपालिकाले एक गार्डनका रूपमा विकास गरेको हो।
रक गार्डेनमा रहेका ढुङ्गामा विभिन्न आकृति कोरिएको छ। केही ढुङ्गालाई काठको मुढा जस्तो बनाइएको छ। ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्टबाट कृत्रिम रूपमा बनाइएको सोफा सेट जस्तै देखिने बस्ने ठाउँ पनि आकर्षक छ। रक गार्डेनबाट देखिने हिमाली र पहाडी श्रृङ्खलाका मनोरम दृश्यले पनि धेरैलाई लोभ्याएको छ।
धेरै सुन्दर भएको छ यो दृश्यहरू हेर्दाखेरि, यहाँ बनाएको संरचनाहरू हेर्दाखेरि हैन, अनि वरपरको यो लेक, जङ्गल, आकाश, वातावरण हेर्दाखेरि र यहाँबाट देखिने जे दृश्यहरू छ यो बिरलै पाइन्छ र यो अत्यन्त रमाइलो भएको छ।
स्वाभाविक रूपमा आर्थिक एउटा चाहिँ चहल पहल ल्याउँछ हैन। सदरमुकाममा यहाँ तल सातदोबाटो छ, मान्छे यहाँ 2-3 घन्टा यहाँ अल्मल्यो भने किन भिङ्री झर्ने हैन, यहीँ बस्छ। चाहिँ वान नाइट स्टे यहाँ चाहिँ गर्नु लाग्यो, एक रातको बास मात्रै रोल्पामा बसाइदिने हो हामीले चाहिँ। हामी त आउला रमाउला, हामी त्यति निर्णायक नहोला।
यो समुद्री सतहदेखि 2300 मिटरको उचाइमा रहेको छ। मौसम सफा भएको बेलामा यहाँबाट अन्नपूर्ण, धौलागिरी, सिस्ने हिमालको दृश्य समेत अवलोकन गर्न सकिन्छ। वन डिभिजन कार्यालयको 10 लाख र रोल्पा नगरपालिकाको 4 लाख गरी 14 लाख रुपैयाँमा पार्क निर्माण भएको हो। रक गार्डेनमा मुलुककै सबैभन्दा अग्लो 110 फिटको भ्यू टावर निर्माण कार्य यसै वर्षबाट सुरु गर्ने नगरपालिकाले जनाएको छ।
ढुङ्गे बगैँचा निर्माण गरेर पर्यटनको क्षेत्रलाई माथि उठाउनुपर्छ भन्ने एउटा त्यो सोच छ र यही सातदोबाटो क्षेत्रमा हामीले भ्यू टावर निर्माण गर्दैछौँ। नेपालको सबभन्दा अग्लो भ्यू टावर 110 फुटको।
ढुङ्गे बगैंचा निर्माण भएपछि आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ। यहाँ दैनिक 200 भन्दा बढी पर्यटकहरू घुम्न आउने गरेका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, लिबाङ, रोल्पा।